दर्शकवृन्द नमस्कार, नेपाली न्युजको पार्टीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। बालु सरकारमाथि बादलको बमबाडा र the headquarter शैलीको आक्रमण चुक्दै बाली सरकार रविले मन्त्री र सांसदलाई क्लास दिए यस्तो चेतावनी। बालेशाहको IT agent योजना र अभिमा सयौं कर्मचारी घट्दै बालेलाई 6 मन्त्रीले असफल बनाउँदै कामभन्दा स्टन्टबाजी बढी गरेको आरोप, रासोपाकै बेइज्जत भएको दावी। पूर्व प्रधानमन्त्री देउबा, ओली र दाहालको स्वकीय सचिव अख्तियारको फन्दामा पर्दै कार्यसित मिचेर गृहमन्त्री सुदन गिरिङले किन दिए हाइड्रो सञ्चालकलाई अल्टिमेटम। र रवि बालनको कार्यशैली धुर्मु सुन्तलीको बाटोमा गएको शङ्कर पोखरेलको टिप्पणी। धुर्मु सुन्तलीको परिवार पुनः अमेरिका फर्कियो, अधुरो रह्यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सपना। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के भए, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पूर्व सभापति शेरबहादुर देउवाप्रति कटाक्ष गरेका छन्। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै गगन कुमार थापाले देउवातिर लक्षित गर्दै कसैलाई छैटौँ पटक प्रधानमन्त्री बन्न नपाएकोमा दुखेसो भएको टिप्पणी गरेका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेसमा संस्थापन र इतर पक्ष बीचको विवादले उग्र रूप लिएको छ। अझ इतर पक्षले साउन 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेला गरेपछि यो विवादले जटिल रूप लिएको हो। यही विवाद चर्किएका बेला गगन कुमार थापाले पूर्व सभापति शेरबहादुर देउवाप्रति कटाक्ष गरेका हुन्। 5 पटक प्रधानमन्त्री भइसकेको मान्छे छैटौँ पटक हुन पाइन भनेर असन्तुष्ट हुन्छ, 2 पटक सभापति भएको मान्छे तेस्रो पटक हुन पाइन भनेर असन्तुष्ट हुन्छ। थापाले भने हामीमै हेऱ्यौँ भने पनि यही मञ्चमा बसेका मान्छे पनि जो जिम्मेवारी पाएका छौँ त्यसमा हामी पनि असन्तुष्ट हुन्छौँ। त्यसकारण गगन कुमार थापाले दुई पटक पनि सभापति भएर 5-5 5 प्रधानमन्त्री भएर पनि केही गर्न नसकेकाहरू अहिले विचलित हुन थालेको उनले टिप्पणी गरेका छन्। साथै काङ्ग्रेसको महाधिवेशन प्रक्रिया रोक्न भने देउवा पछि आज सर्वोच्च अदालत जाने तयारी थालेको बताइएको छ। पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्रको खिच्चातानीले काङ्ग्रेस फुट्न सक्ने सम्भावना छ। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा समूह पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न आज सर्वोच्च अदालत जाने भएको हो। इतर पक्षका नेता डाक्टर शशाङ्क कोइराला निवासमा बसेको शीर्ष नेताहरूको बैठकले आज सर्वोच्च अदालत जाने निर्णय गरेको हो। आज अदालत जाने गरी कानुनी व्यवसायीहरूले तयारी गरिराखेको नेता एनपी साउदले जानकारी दिएका छन्। उनले नेपाली खबरसँग कुराकानी गर्दै भने शीर्ष नेताहरूको समन्वयमा साथीहरूले तयारी गरिराख्नु भएको छ। आज मुद्दा दर्ता हुन्छ। पूर्व सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट बेग्ला बेग्लै निवेदन दर्ता हुने उनले बताए। उनले थप भनेका छन्, सुरुदेखि नै उहाँहरूले बेग्ला बेग्लै निवेदन दिइराख्नु भएको छ। विषयवस्तु एउटै भए पनि आज छुट्टा छुट्टै दिने गरी तयारी भइराखेको छ। देउवा समूहले गगन कुमार थापा नेतृत्वका कार्य समितिलाई अस्वीकार गर्दै हालैको भेलाबाट देउवाकै नेतृत्वमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर संस्थापन पक्षले भने असोजमा महाधिवेशन कार्यतालिका ल्याइसकेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनार फेरि नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्की विरुद्ध खनिएका छन्। 27 भदौमा सार्वजनिक लेखा समितिमा आइजिपीमाथि गम्भीर अभिव्यक्ति दिएर आलोचनामा परेका सुनारले बिहिबार फेरि पहिलेकै जस्तो निर्मम अभिव्यक्ति दिएका छन्। पहिलो पटकको अभिव्यक्तिको विषयले आलोचनामा पारे पनि बिहिबार उनले आफू यसअघिको प्रश्नमा अडिग रहेको बताए। 27 साउनमा लेखा समितिको बैठकमा सुनुवारले आइजिपी दानबहादुर कार्कीकै घरबाट 3 करोड चोरी भएको घटनाको विषय कटाक्ष गरेका थिए। आइजिपी साहबको घरबाट 3 करोड रुपियाँ भन्दा बढी रकम चोरी भयो। त्यो चोरीमा संलग्न भएको भनिएका मान्छेहरूलाई प्रहरीले विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनुहोला। उनले भनेका छन्, आइजिपीकै घरमा चोरी भयो भने जनताले चाहिँ के गर्ने त? आइजिपी साहब, म पीडित भएँ, मेरो चोरी भयो भन्नुहोस्, हामी दिन्छौँ सुरक्षा। फेरि 4 भदौमा बसेको लेखा समितिको बैठकमा सुनुवार अघिल्लो पटक भन्दा खरो रूपमा प्रस्तुत भएका थिए। हामीले 15 दिनभित्र प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आयो कि आएन? फेरि यही बीचमा प्रहरीले करोडौँ करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। उनी यतिमै सीमित रहेनन्, यतिमै अडिग भएनन्। मानमर्दन भए जस्तो लागे अदालतमा मुद्दा हाल्न आइजिपीलाई चेतावनी नै दिएका छन्। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने उहाँ यतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघारमा उभिएर जवाब दिनलाई म तयार छु, सुनारले भनेका छन्। तर एउटा सार्वभौम समितिमा आएर टोपी भुइँमा राखेर जुहारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन। आफ्नो पार्टीका सांसदको अभिव्यक्तिमाथि सार्वजनिक रूपमा प्रश्न उठेपछि सभापति रवि लामिछानेले बुधबार मात्रै संसदीय दलको बैठक राखेर जिम्मेवार हुन निर्देशन दिएका थिए। तर त्यसको भोलिपल्ट सांसद सुनुवारले यसअघिको भनाइमा अडिग रहेको भन्दै पुनः आइजिपीमाथि ओहिरिएका हुन्। आफूमाथि गम्भीर आरोप लागेपछि आइजिपी कार्की पनि आक्रामक भएर प्रस्तुत भएका थिए। प्रहरलाई घिसार्छु भन्नेले बडा मिठो कुरा गरेको कुरा सुन्न पाइयो। घिसार्छु भन्ने कुन किसिमको भाषा यो कि घिन मानसिकता बोकेका मान्छेबाट शासित हुँदैछौँ भन्ने चिन्ता गरिराखेको बीचमा बडा दुधले नुहाएको कुरा सुनिन्छ, आइजिपीले भनेका थिए। यस्ता विरोध भाषा कुराले हामीलाई खासै कहीँ पुर्याउँदैन। प्रहरी न्यूनतम स्रोत साधनमा काम गरेको भन्दै उनले यस्ता आरोपमा कुनै पनि सत्यता नभएको बताएका छन्। सुनुवारको अभिव्यक्ति विवादमा परेको पर्सिपल्ट गृहमन्त्री सुदन गुरुङ कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उपस्थित भएका थिए। सो बैठकमा उनले राजसभाका सांसद सुनुवारको आरोप र व्यवहारको खण्डन गर्ने आशयमा बोलेका थिए। मेरो अनुपस्थितिमा हाम्रो सचिव र प्रहरी प्रमुखहरू बीचलाई जुन व्यवहार समितिमा भयो त्यसमा गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ। कसैलाई उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन। आरोप जो कोहीले लगाउन पनि सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन, सुदन गुरुङले भनेका थिए। त्यसमा पनि कानुनमा केही गर्नुपर्छ जस्तो लाग्छ मलाई। It is not good. यसमा हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ। We are not happy about it. उनको यो अभिव्यक्ति आफ्नै पार्टीका सांसद खगेन्द्र सुनारप्रति लक्षित थियो। तर उनको यस्तो अभिव्यक्ति र सभापति रवि लामिछानेको समेत निर्देशनपछि सुनार पुनः सोही विषयमा झिक्दै आक्रामक रूपमा प्रस्तुत भएका छन्। 21 फागुनमा भएको निर्वाचनमा प्रहरी र निर्वाचन प्रहरीका लागि खरिद गरिएको पोसाक, जुत्ता, मोजा लगायतमा अनियमितता भएको उजुरी परेको थियो। त्यसैमा छलफल र जवाबका क्रममा आइजिपीसँग तनाव बढेको छ। आफ्नै पार्टीका सभापति र रवि गृहमन्त्रीले यस्ता अभिव्यक्ति नदिन सचेत गराए पनि सुनारले बोल्नुलाई संयोग मात्रै मान्न सकिने स्थिति देखिएको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले निजी क्षेत्रमा हुने भ्रष्टाचार अख्तियारले हेर्न नहुने बताएका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै उनले निजी क्षेत्रलाई त्रसित बनाउने काम गर्न नहुने उनको भनाइ छ। निजी क्षेत्रको भ्रष्टाचार पनि एउटै निकायले हेर्ने भन्ने हुँदैन, फेरि अख्तियारले पनि हेऱ्यो भने निजी क्षेत्र त्रसित हुन्छ। 10 जना मध्ये 2 जनालाई सरकारले रोजगारी दिने र बाँकीलाई निजी क्षेत्रले रोजगारी दिने उनले बताएका छन्। तर्सिएको, सातो गएको, कन्फिडेन्स लुज गरेको, लगानी गर्न आत्तिएको निजी क्षेत्रलाई फेरि अख्तियारले पनि डन्डा चलाउँछौँ भनिरहँदा त्यसले हामीलाई कहाँ लैजाला, उनले प्रश्न गर्दै भनेका छन्। बैठकमा उनले तथ्य र प्रमाण बिना अख्तियारका पदाधिकारीमाथि ठूलो स्वर गरेर प्रश्न उठाउँदा समितिको गरिमा नरहने विषयमा ख्याल गर्न सांसदहरूलाई आग्रह गरेका छन्। रवि लामिछानेले अदालत र अख्तियारलाई लोकतन्त्रका आधारशिला भन्दै ती संस्थामा पार्टीकरण भएको आरोप लगाउँदा संस्थाहरू थप कमजोर हुने बताएका छन्। तथ्यहरू राख्दा सम्मानको ख्याल गर्नुपर्ने हुन्छ। आवाज ठुलो हुँदैमा ठुलो हुने होइन। हामीले समितिमा राखेका विषय कतै च्यालेन्ज हुन सकेन भने समितिको गरिमा पनि रहँदैन, उनले भनेका छन्। अहिले अदालत पनि पार्टीकै हो, अख्तियार पनि पार्टीको हो भन्ने कुरा आरोप लगाउनुहुन्न। लोकतन्त्रका आधारशिलालाई ढाल्न खोज्यौँ भने ती कमजोर हुन्छन्, एउटा समयमा ती जिरोमा जान्छन्। कसैले कसैको विश्वास नहुने समाजको परिकल्पना हामीले गरेका छैनौँ। उनले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन भएपछि अख्तियारमा एकजनालाई पनि नियुक्ति नगरेको र बिस्तारै मेरिटका आधारमा नियुक्ति दिने व्यवस्था गर्नुपर्ने बताएका छन्। मेरिटका आधारमा नियुक्ति दिने व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। आयोगले आफूलाई फङ्सनल बनाउन उसले के माग गरेको छ भन्नेमा हामीले पनि खासै छलफल गरेनौँ। उहाँहरूलाई काम गर्न सक्ने कानुन बनाएर दिन सकेनौँ भने उहाँहरूले काम गर्न सक्नुहुन्न। उहाँहरूले नीतिगत निर्णय भनेको के हो प्रश्न पार्नुपर्छ भन्नुभएको छ। यो हामीले तय गर्नुपर्छ। नीतिगत निर्णय पनि हुनुपर्दछ, नभए कुनै प्रधानमन्त्रीको काम गर्न सकिँदैन। रवि लामिछानेले सरकारका तर्फबाट कुनै किसिमको दबाब दिएको भए अख्तियारले आफ्नो तर्फबाट काम गर्न सक्ने बताएका छन्। हाम्रो पार्टीको सरकारबाट कुनै दबाब छ भने तपाईँहरू आफ्नो तर्फबाट काम गर्न सक्नुहुन्छ। अख्तियार सरकारको छाया हुनु हुँदैन। हामीबाट दुवै दबाब कुनै दबाब हुने छैन। अहिले हामी आएपछि अख्तियारमा कुनै नियुक्ति भएको छैन।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालले आफू र आफ्नो परिवार विरुद्ध निराधार आर्थिक आरोप लगाइएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै गङ्गा दाहालले केही समय अघि आफूहरूसँग दुबईमा 40 अर्ब रुपियाँ रहेको तथा नेपालका ठूला घर जग्गा र व्यावसायिक प्रतिष्ठानमा स्वामित्व रहेको भन्दै आरोप लगाइएको उल्लेख गरेका छन्। ती आरोप पुष्टि हुन नसकेपछि अहिले 50 करोड रुपियाँको हावादारी हल्ला चलाउन खोजिएको उनको आरोप छ। राजनीति प्रतिशोध र विरोधी बन्नुको पनि सीमा हुन्छ होला। कुनै पनि आरोप पुष्टि नभएपछि बजारमा अहिले 40 अर्बको ठाउँमा 50 करोडको हावादारी हल्ला चलाउन खोजिएको छ। गङ्गा दाहालको सामाजिक सञ्जालमा भनिएको छ, दाहालले अफवाह फैलाउनेलाई त्यसको पुष्टि गर्न सार्वजनिक चुनौती समेत दिएका छन्। एका रहोस्, सत्य अन्तत सत्य नै हुन्छ। आफू र आफ्नो परिवार सम्बन्धित तथा कानुन बमोजिम हुने जुनसुकै छानबिनका लागि तयार रहेको उल्लेख गर्दै उनले यस्तो आरोप पटक पटक फैलाउनुको उद्देश्यबारे सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। हामीले हजारौं शहीदको रगत साटेर बनाएको संविधान र कानुन बमोजिम जुनसुकै निकायले गर्ने कानुनी छानबिनका लागि म र मेरो परिवार सधैँ तयार छौँ, उनले सामाजिक सञ्जालमा लेख्दै भने। दाहालले आफूले बुबालाई छोरीको हैसियतले सहयोग गर्नु नै अपराध हो त भन्दै प्रश्न उठाएका छन्। आफूहरू मृत्युको मुखबाट बाँचेर आएको र जनतालाई धोका नदिनु आफ्नो राजनीतिक संस्कार रहेको उनको दावी छ। हामी मृत्युवरण गर्छौँ तर जनतालाई धोका दिन सक्दैनौँ, यही नै हाम्रो स्कुलिङ हो। आफूहरूबाट आर्थिक अनियमितता वा पदको दुरुपयोग नभएको दावी गर्दै दाहालले केही समय अघि नै सरकार समक्ष सम्पत्ति विवरण बुझाइसकेको बताएका छन्। गलत गरेको पुष्टि भए कारबाही भोग्नेछौँ, तर बिना कारण र बिना गल्तीको आरोप स्वीकार्य हुने छैन। यी सबै खाले आरोप म अस्वीकार गर्दछु। आरोप लगाउनेले पुष्टि गर्नुपर्ने उनले बताएका छन्। यदि नगरेको खण्डमा कानुनी उपचारमा जाने गङ्गा दाहालले चेतावनी दिएकी छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर मालीले नेपालमा वैदेशिक सहायता घट्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकमा उनले पछिल्लो समय अनुदान तथा सहुलियतपूर्ण ऋणको स्रोत साँगुरिँदै गएको बताएका हुन्। वैदेशिक सहायता घट्दै गएपछि वैकल्पिक रूपमा निजी पुँजी परिचालन गर्नुपर्ने अवस्था आएको उनको भनाइ छ। 40 वर्षसम्म 1%, 1.5%को ब्याजमा पाइने पहिलो 8 वर्षसम्म तिर्न नपर्ने अब त्यस्तो हाइली कन्सेसन ऋणको झ्याल बन्द हुँदैछ। अर्थमन्त्री आज छु कुर्चीमा, मलाई चिन्ता लागेको छ कि अब झ्याल ढोका बन्द हुँदैछ। उनले नेपालले पहिलो बजेटदेखि नै आफ्नो राजस्वले नपुग्ने खर्च वैदेशिक सहायता तथा ऋण मार्फत पूर्ति गर्दै आएको बताउँदै बजेटको आकार बढ्दै जाँदा वैदेशिक अनुदानको हिस्सा तुलनात्मक रूपमा घट्दै गएको बताएका छन्। अर्थमन्त्री स्वर्णिम मालीले चालु बजेटमा करिब 2 खर्ब 12 अर्ब रुपियाँ वैदेशिक ऋण लिने लक्ष्य रहेकोमा वैदेशिक अनुदान भने करिब 62 अर्ब रुपियाँ अनुमान गरिएको बताएका छन्। यद्यपि पछिल्ला वर्षमा बजेटमा 48 देखि 52 अर्ब रुपियाँसम्म अनुदान अनुमान गरिए पनि वास्तविक प्राप्त 10 देखि 15 अर्ब रुपियाँको हाराहारीमा सीमित हुने गरेको उल्लेख गरेका छन्। आइएनजीओ मार्फत आउने सहायता घट्दै गएको र त्यसको तुलनात्मक हिस्सा अहिले नेपालको बजेट तथा अर्थतन्त्रको आकारका आधारमा निकै सानो भइसकेको स्वर्णिम वाग्लेको भनाइ छ। अब हामीले लिने भनेको ग्रान्ट सुकिरहेको छ। आइएनजीओहरूको यसै पनि लिमिटेड थियो, त्यसले एकदम कायापलट गर्न सक्ने सम्भावना छैन। तर ठुला ठुला पूर्वाधारमा ठुला ठुला इन्स्टिच्युटहरूको ओभरलेडिङमा हामीले समुचित उपयोग गर्न सक्ने स्रोतहरू अब थप कठोर र थप अनुदार हुँदै गएका छन्। ब्याजदर बढ्दैछ, ग्रेस पिरियड घट्दैछ, म्याच्युरिटी पिरियड घट्दैछ र त्यो सीमित पुलमा पनि अब प्रतिस्पर्धा पनि बढ्दैछ। हामीलाई असाध्यै चुनौतीपूर्ण चरण अब आउँदैछ। द्विपक्षीय अनुदानका रूपमा भारत, चीन, बेलायत, जापान र अमेरिका लगायत मुलुकबाट सहायता प्राप्त हुँदै आएको उनले जानकारी गराएका छन्। बहुपक्षीय विकास साझेदारबाट प्राप्त हुने सहुलियतपूर्ण ऋण नेपालको विकासका लागि महत्त्वपूर्ण स्रोत रहेको अर्थमन्त्रीको भनाइ छ। एसियाली विकास बैंक र विश्व बैंकबाट प्राप्त हुने ऋणमा लामो अवधि, न्यून ब्याजदर र ग्रेस पिरियडको सुविधा रहेको बताएका छन्। अब यस्तो स्रोत क्रमशः साँगुरिँदै गएकोमा अर्थमन्त्री स्वर्णिम वाग्लेले चिन्ता व्यक्त गरेका छन्। नेपालले विगतमा प्राप्त सहुलियतपूर्ण स्रोतको प्रभावकारी उपयोग गर्न नसकेको पनि उनले स्वीकारोक्ति गरेका छन्। उपलब्ध सहायता हुँदाहुँदै पनि कमजोर खर्च क्षमता, खरिद प्रक्रिया र अन्य कारणले पुँजीगत खर्च अपेक्षा अनुसार हुन नसकेको उनको जिकिर छ। आएको रकम पनि हामीले खर्च गर्न सकेनौँ, उपलब्ध छ, टेबलमा छ, यदि हामी दिन तयार छौँ भन्दा पनि हामीले खर्च गर्न सकेनौँ। हाम्रो क्षमताले, हाम्रो खरिद प्रक्रियाहरूले र अन्य फ्याक्टर्सहरूले गर्दाखेरि यो पुँजीगत खर्च इत्यादिमा हामीले त्यति उपलब्ध गर्न सकेनौँ। सहुलियत प्राप्त रिसोर्स साँगुरिँदै गएको छ। नेपालका लगभग सबै उल्लेखनीय पूर्वाधारहरू यही ऋणहरूबाटै बनेको हो। अहिले पछिल्लो चरण ठुला ठुला पूर्वाधार कुलेखानीदेखि लिएर हाइड्रोको कुराहरू पनि निजी स्रोतको रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूलाई प्रधानमन्त्री बालेन शाहले बोलाएर 7 घण्टा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बन्दी बनाएको विषय सुनिएकाले त्यहाँ त्यस दिन के के गर्न लगाएको जानकारी दिन आग्रह गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियारका प्रमुख आयुक्त र अरू आयुक्तहरू पनि सहभागी थिए। सोही क्रममा साम्पाङले भने प्रधानमन्त्रीले बोलाउनु।